साथी नहुँदाखेरि चाहिँ यसरी मार्नुपर्छ। साथी हुँदा चाहिँ ओखलीमा लाएर दुईजना भएर कुट्दा हुन्थ्यो।
क्यामेराको प्रब्लमले चाहिँ देखाउन सकिनँ, भोइस कभर गरिरहेको छु।
ऊ यो ड्रम एक भएर फेरि यहाँ होइन बुवा?
होइन, म जान्दिनँ।
हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel। फेरि पनि आइसकेको छु म मिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु, व्यस्तै छु। किन के कारणले व्यस्त छु भनेर हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला। अनि योभन्दा अगाडिको भ्लग देखेर पनि याद पाइसक्नु भएको होइन, अब डेली हेरिरहनुहुन्छ भने त। सो आजको चाहिँ मेरो शुभ बिहानीबाट छ भ्लग, हेरेर सपोर्ट गरिदिनु होला। शुभ बिहानीबाट मतलब कि थोरै क्लिप त थाहा पाइसक्नु भएको छ होला होइन, बिहान बिहानै छ। ल अब चाहिँ यस्तै छ। अनि हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, त्यही पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला मेरो भ्लग। अनि यदि तपाईँहरू पनि मेरो युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल अब चाहिँ म यति भन्दै मेरो भ्लग अगाडि बढाउँछु। Let's see. म चाहिँ रुममै छु। यो चाहिँ कसिङ्गर हो। अब कसिङ्गर मतलब प्लास्टिकहरू, फोहोरहरू। निसाले चाहिँ सरसफाइ गर्दैछ। समृद्ध कता हिँडेको? आज फेरि पानी परेर नि, पानी परेर जब माथि घर जान्छु, माथि खर दाना बनाउँछु अनि दाना पाकिसकेर जाँड बसाउँछु। बाबाले गाडी यसैमा आगो जोड्छु ल। दाना पाकिसक्यो। अब चाहिँ म यो कोदो धुलाउँछु। कोदो धुलाउँछु भन्दा पनि यसरी खुट्टाले मार्छु, छ्या नभनिदिनु ल। यो साथी नहुँदाखेरि चाहिँ यसरी मार्नुपर्छ। साथी हुँदा चाहिँ ओखलीमा लाएर दुईजना भएर कुट्दा हुन्थ्यो। यो चाहिँ अब 6-7 चोटि धुलाउनु पर्छ, 9-10 चोटि नै धुलाउनु पर्छ भनौँ न यसलाई चाहिँ। मेरो छोराले कम्पनी दिनु है, दाना बनाउँदैछ सामृत मेरो छोरा।
यो चाहिँ मैले थोरै भोइस कभर गरेको छु, मिलाएर हेरिदिनु होला। यो चाहिँ अलिक बाक्लो बाक्लो हुन्छ नि सुरु सुरुमा पखालेको चौवा। गाउँठाउँमा जे कुरा पनि प्रयोगै हुन्छ, सो त्यही हो एउटा उदाहरण चाहिँ यो। अनि 9-10 चोटि धोइन्छ, अनि अलिक सङ्लो आएको चाहिँ फ्याल्यौँ। सो अनि यसरी नै मैले चाहिँ भोइस कभर गरेको। मेरो थोरै क्यामेरा प्रब्लम भएर अनि एक लट बिहानको काम मैले सुँगुर चारोहरू पनि दिएँ। तपाईँहरूलाई मैले अघि पनि भनेँ, क्यामेराको प्रब्लमले चाहिँ देखाउन सकिनँ, भोइस कभर गरिरहेको छु। सो अनि भिडियो गर्दै चाहिँ देखाउन सकिनँ है, मिलाएर हेरिदिनु होला। हेर्नु न गाउँठाउँमा जताततै टमाटरको बोटहरू के पलाएर। अनि यहाँ मेरो बसन्ती हेर्नु न हौ, उसले त खाएर तिनिक्कै पनि तन्किरहेको थियो। अनि फेरि घाँस पनि लगाइदिएँ। अनि मैले चाहिँ यो मेरो भिडियो भोलिपल्टसम्म पनि ओपन ठिक्क ठिक्क क्लिप जोडेर लगाएको चाहिँ मिलाएर हेरिदिनु है। भोलिपल्ट चाहिँ उठाएको लगाएको अनि स्टप गरेको, यो भिडियो स्टप गरेको थिइनँ। सो फाइनल्ली जाँड पनि पाक्यो। यो सेतो सेतो चाहिँ मेथी, दबाई पनि हुन्छ नि त मेथी।
एकैजनाले नसक्ने भएर पापाले मलाई सघाउँदै हुनुहुन्छ। ल अब चाहिँ काम गर्दै क्यामेरा समाउनु गाह्रो हुन्छ। भोइस कभर गरेको भिडियो यति नै है त।
बुवाले गर्दै हुनुहुन्छ रिसाउँदै रिसाउँदै मलाई। काम पनि ढिलो गर्नुहुन्छ, काम पनि त ढिलो गर्छस् भन्दै कराउँदै मलाई सघाइरहनु भएको छ, हेर्न सक्नुहुन्छ। धेरै मलेको फेरि बुवाले जाँड मोल्दै हुनुहुन्छ। बुवा जाँड भोलिपल्ट भयो, जाँड पनि उठिसकेको रहेछ। अनि बुवाले उठाउँदै हुनुहुन्छ। ऊ यो ड्रम एक भएर हो फेरि यहाँ, होइन बुवा?
भोलि म जान्दिनँ, म जान्दिनँ।
साले तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
अनि
गरिदिने होइन, के गर्नु त?
अरे कहना क्या चाहते हो?
अनि मैले चाहिँ हिजो मेरो चाहिँ कस्तो प्रब्लम भइरहेछ भने नि, कस्तो क्या क्यामेरा उयो भइहाल्छ, फुल भइहाल्छ क्यामेरा, त्यो के भन्छ भिडियो फुल भइहाल्छ कि त्यो स्टोरी। मैले योभन्दा अगाडिको भ्लग पनि ड्राफ्टमै छ नि त, भ्लग गरेर एडिट गरेर लाउन पाएको थिइनँ। सो त्यही हो। अनि त्यसकै कारणले चाहिँ भ्लग के भन्छ स्टोरेज फुल भएको हो कि के हो, स्टोरेज फुल भएकै होला, धेरै अट्दैन के। अनि त्यही प्रब्लम भएर हिजोको चाहिँ थोरै भिडियो क्लिप थियो, अनि फेरि आज जोडेको छु, मिलाएर हेरिदिनु होला if you don't mind. बुवाले चाहिँ जाँड पनि उठाइसक्नु भएको छ। तपाईँहरूलाई यहीँबाट खुसबु यति मिठो आइरहेछ कि यति मिठो खुसबु यति मिठो आइरहेछ कि यति मिठो मिठो जाँड उठेको भनौँ न। अनि तपाईँहरूलाई म यो खुसबु सुँघाउनु मिल्ने भए यहीँबाट सुँघाइदिन्छु, मिल्ने भए यहीँबाट सुँघाइदिन्थेँ। के गर्ने, तपाईँहरूको साटो पनि मैले सुँघेँ ल, म पिनास भएको
ये भगवान क्या जुल्म है।
मान्छेले। यो कुरामा हाँस्ने चाहिँ अब मेरो ठुलो दिदी, मेरो अरू मेरो फ्यामिली मेम्बरले हेर्नुभयो भने चाहिँ हाँस्नुहुन्छ होला। सो अनि त्यही हो। अनि त्यस्तै त्यस्तै भएर मैले चाहिँ फुल भ्लग गर्न पाइनँ, if you don't mind मिलाएर हेरिदिनु होला। अनि अब यति भन्दै हजुरहरूलाई म बिना लिम्बू यो भ्लगबाट बिदा हुन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू अहिलेलाई bye. Thank you for watching my video.